नमस्ते विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरुलाई म शिक्षक महेन्द्र विष्ट हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइबहिनीहरू, तपाईहरु आज कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने एकाइ अन्तर्गतको पाठ 5 नेपाली वास्तुकला भन्ने विषयवस्तुमा सिक्दै हुनुहुन्छ। तपाईहरु कापी कलम लिएर बस्नुभएको छ नि हैन? हो, आजको भिडियो तपाईले राम्रोसँग हेर्नुहोला अनि नबुझेका कुरा आफ्नो शिक्षकलाई सोध्नुहोला, टिपेर राख्नुहोला है त। विद्यार्थी भाइबहिनीहरू, आजको पाठ सुरु गर्नुभन्दा पहिले हामी अघिल्लो पाठमा के छलफल गरेका थियौँ त्यसबारेमा छोटो स्मरण गरौँ है त। हामीले अघिल्लो पाठमा के छलफल गरेका थियौँ त? नेपाली मूर्तिकला हैन त? नेपाली मूर्तिकलाको बारेमा छलफल गरेका थियौँ। हो, मूर्तिकला भने के हो त? कुनै आफ्नो मनको अभिव्यक्ति, आफ्नो मनको कुरालाई, आफ्नो मनमा आएको सिर्जनालाई कुनै ठोस वस्तुमा कुदेर हैन अथवा धातुमा कुदेर मूर्त रूप दिने कार्यलाई हामी के भन्छौँ त? मूर्तिकला भनेर भन्छौँ। यहाँ कलाकारले के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, यहाँ हो, यहाँ कलाकारले ढुङ्गामा मूर्ति कुद्दै हुनुहुन्छ। त्यसै गरी यो धातुबाट बनाइएका, काठबाट बनाइएका मूर्तिहरू पनि हुन्छन्, माटोबाट बनाएका मूर्ति पनि हुन्छन्। त्यसबारेमा हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ, विभिन्न प्रकारका मूर्तिहरू है। त्यस्तै गरी हामीले मूर्तिकला अन्तर्गत चाहिँ ढुङ्गा, धातु, काठ, माटो, काँच, प्लास्टिक आदिबाट विभिन्न प्रतिबिम्बन बनाउने कलालाई मूर्तिकला भनेर भनेका थियौँ। अनि यस्ता मूर्तिकलाहरू हाम्रो देशमा प्राचीन कालदेखि, किराँत कालदेखि नै बनाउँदै आएका त्यसका प्रमाणहरू विभिन्न ठाउँमा भएका मूर्तिहरूले जनाउँछन् भन्ने बारेमा पनि हामीले छलफल गरेका थियौँ, होइन त? हो, अब आज हामी नेपाली परम्परागत कला अन्तर्गतको के हो त, अघि हामीले छलफल गरेको भनेको हो नेपाली परम्परागत कला अन्तर्गतको वास्तुकलाको बारेमा छलफल गर्न जाँदैछौँ है त। ल हेर्नुहोस् त, यहाँ तपाईँले के देख्नुहुन्छ? यहाँ दुईवटा घरहरू छन् होइन त। अब यो घरको चित्रबाटै हामीलाई के प्रश्न भयो होला त? वास्तुकला भन्ने के रहेछ? हो, वासस्थान सम्बन्धी कला। के हो त? वासस्थान सम्बन्धी कलालाई हामी के भन्छौँ? वास्तुकला भन्छौँ है। वासस्थान कसको त? मान्छे बस्ने भए मान्छेको वासस्थान भयो, देउता बस्ने भए देउताको वासस्थान भयो हैन। भनेको मठ, मन्दिर, चैत्य हैन, गुम्बा, विहार होला, मान्छेको घर, दरबारहरू हो, यी सबै के हुन् त? वास्तुकला हुन्। त्यस्तै गरी चर्च अनि मस्जिद पनि के हुन्? वास्तुकला हुन्। हो, यी विभिन्न वास्तुकला अन्तर्गत हाम्रो नेपालमा प्राचीन कालदेखि चल्दै आएका वास्तुकलाका नमुनाहरू के के हुन् त? कस्ता कस्ता वास्तुकला नेपालमा प्रचलनमा रहेका छन् त भन्ने बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। तपाईहरूको घर वरिपरि पनि विभिन्न प्रकारका विभिन्न आकारका घरहरू छन्। तपाईँको घर पनि आफ्नो केही न केही कलात्मक घर छ, केही न केही त्यसमा वास्तु प्रयोग गरिएको छ। जुनसुकै घर बनाए पनि, पाटीपोवा बनाए पनि, मन्दिर बनाए पनि त्यहाँ के हुन्छ? त्यहाँ केही न केही कलाको प्रयोग गरेको हुन्छ, केही न केही सिपको प्रयोग गरिएको हुन्छ, होइन त? हो, केही न केही त्यसमा यो ढाँचा प्रयोग गरिएको हुन्छ, त्यसलाई हामी के भन्छौँ? वास्तुकला भन्छौँ। अब वास्तुकला अन्तर्गत नेपाली वास्तुकला, नेपाली परम्परागत वास्तुकला कस्तो थियो त भन्दा नेपाली परम्परागत वास्तुकला सांस्कृतिक र वैज्ञानिक दृष्टिकोणबाट पनि उत्कृष्ट मानिएको छ। तपाईँले यहाँ चित्रमा देख्नुहुन्छ, हेर्नुहोस् त, यो अहिले बनाउनु पर्यो भने अहिलेको मान्छेलाई डिजाइन गर्ने कति गाह्रो छ, यसको ढाँचा तयार गर्ने कति गाह्रो छ। त्यो हजारौँ वर्ष पहिले बनेको ढाँचा कतिपटक भूकम्प आयो होला, कतिपटक आँधीहुरी आयो होला, त्यो जम्मै थामेर बसेको छ। हेर्नुहोस् त, यति अग्लो छ यी ढाँचाहरू है। हो, त्यसैले यी उत्कृष्ट भनिएको। वास्तुकलामा मनमोहक, अद्भुत भनेको एकदमै राम्रो सुन्दर शिल्प कौशल र कलाकारिताको प्रयोग गरिएको हुन्छ। कलाकारले त्यसको मेहनत, आफ्नो मेहनतको त्यहाँ प्रतिबिम्बन गरेको देख्न सकिन्छ। अनि प्राचीन नेपाली वास्तुकलामा के छ त? हिन्दू र बौद्ध परम्पराको सम्मिश्रण भएको पाउँछौँ है। के के रे? हिन्दू र बौद्ध परम्परा है, हिन्दू र बौद्ध परम्पराको सम्मिश्रण भएको पाइन्छ। कुनै कुनै कला चाहिँ हिन्दू धर्मसँग सम्बन्धित छ, हिन्दू परम्परासँग सम्बन्धित छ। कुनै कुनै वास्तुकला बौद्ध धर्मसँग सम्बन्धित छ भने कुनै कुनै मिश्रित रूपमा पनि पाइन्छ है। अनि विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, नेपाली वास्तुकलामा प्राचीन दरबारहरू, गढी, मन्दिर, चैत्य वा स्तूप आदि रहेका छन् परम्परागत हाम्रो वास्तुकलामा है। अनि ती वास्तुकलाहरू ढुङ्गाबाट बनेका पनि छन् हैन। जो ढुङ्गाबाट बनेका वास्तुकला छन् ती चाहिँ हजारौँ वर्षसम्म पनि केही नहुने, नबिग्रने हैन। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ पाटनमा रहेको यो एउटा ढुङ्गाको मन्दिर छ है। त्यस्तै कृष्ण मन्दिर छ अर्को, यस्तै ढुङ्गाबाट बनेका वास्तुकला छन्। यी चाहिँ अलि बढी टिकाउ हुन्छन्। अनि यो माटोबाट बनेका, इँटाबाट बनेका, काठबाट बनेका वास्तुकलाहरू चाहिँ अलिक कम टिकाउ हुन्छन्। यिनीहरू चाहिँ नष्ट भएर जान्छन् नि त हैन। काठ जलेर मक्किएर जान सक्छ, त्यस्तै माटो अथवा इँटाबाट बनेको चिज चाहिँ भत्किएर जान सक्छ, त्यो सम्भावना बढी हुन्छ। त्यसैले ढुङ्गाबाट बनेको चाहिँ तुलनात्मक रूपमा बढी सुरक्षित मानिन्छ है। अब नेपाली वास्तुकलाको कुरा गर्दाखेरि चाहिँ शैली एवं कलाको दृष्टिकोणबाट नेपाली वास्तुकलालाई तीन भागमा बाँड्न सकिन्छ अरे। मुख्य गरी परम्परागत वास्तुकलालाई मुख्य गरी तीन भागमा बाँड्न सकिन्छ। ती के के हुन् त भन्दाखेरि पहिलो रहेको छ प्यागोडा शैली। हेर्नुहोस् है, पहिलो के रहेको छ त प्यागोडा शैलीको वास्तुकला। हेर्नुहोस् है, प्यागोडा शैली भनेको कस्तो हो तपाईँहरूलाई थाहा छ। अघिल्लो कक्षामा पनि तपाईँहरूले प्यागोडा शैलीको बारेमा अलिअलि केही केही जान्नुभएको होला, नभए अब हामी सिक्छौँ है त। हाम्रो वास्तुकलालाई प्यागोडा शैली अनि स्तूप वा चैत्य शैली र शिखर शैली गरेर तीन वर्गमा बाँडिएको छ। त्यो मध्येको एउटा प्यागोडा शैलीको हेरौँ है त। प्यागोडा शैली अन्तर्गत हेर्नुहोस् त, यहाँ तपाईँले देख्नुभएको मन्दिर कुन मन्दिर होला चिन्नुहुन्छ? यो पक्कै पनि तपाईँले चिनेको मन्दिर हो। तपाईँलाई थाहा भएको धेरै किताबहरूमा देख्न पाइने हैन, भिडियोहरूमा पनि हेर्न पाइने, टिभीमा पनि आइरहने यो मन्दिर चाहिँ चाँगु नारायणको मन्दिर भक्तपुरको है। हेर्नुहोस् त यहाँ के छ, तलपट्टि ठुलो र माथि सानो हुँदै गएको, तल ठुलो छाना छ, माथि अलि सानो छाना छ हैन। अनि गजुर छ, चुच्चो परेको छ है। यसलाई चाहिँ हामी के भन्छौँ, यो प्यागोडा शैली भन्छौँ, छानामाथि छाना हुँदै गएको है। जस्तो यहाँ एउटा छाना भयो हैन, यस्तो छाना भयो, अनि फेरि त्यसमाथि फेरि अर्को, त्यहाँ तलपट्टि अर्को छाना छ हैन, यस्तो परेको छाना छ, अनि फेरि तलपट्टि फेरि अर्को छाना छ। यसरी छानामाथि छानामाथि छाना हुँदै गयो त हैन। ल यसरी यसरी बनेकालाई हामी के भन्छौँ त प्यागोडा शैली भनेर भन्छौँ। अनि यहाँ गजुर हुन्छ है। ल यसरी छानामाथि छाना भएका यस्ता शैलीलाई हामी के भन्छौँ त प्यागोडा शैली भनेर भन्छौँ। तपाईँले यहाँ चित्रमा पनि देख्नु भएको छ। ल अब प्यागोडा शैलीका विशेषताहरू के हुन् त? हेर्नुहोस् है, प्यागोडा शैलीका विशेषताहरूमा के के भयो भने त्यसलाई प्यागोडा शैली भन्ने त? तह तह परेको छाना हुनु, एउटा तह अर्को तह, अघि मैले देखाएको लामो अग्लो मन्दिर पनि थियो, धेरैवटा तह भएको होइन। त्यस्तै गरी भित्रपट्टिको भाग खोक्रो भएको भनेको यहाँ भित्रपट्टि कोठा जस्तै, खोक्रो भनेको कोठा, कोठा भएको, जसलाई चाहिँ गर्भगृह पनि भनिन्छ है। अनि मन्दिर प्राङ्गणमा कलात्मक वस्तु सजाउनु भनेको चाहिँ मन्दिरको प्राङ्गण भनेको मन्दिर वरिपरि धेरै चिजहरू यहाँ कलात्मक वस्तु, जस्तो यहाँ सिंह छ, यहाँ यसमा देख्न सक्नुहुन्छ होइन। मन्दिरमा पनि यो ढोकाहरू कति कलात्मक छन्, यो टुडालहरू छन् होइन, विभिन्न कलात्मक वस्तुहरू वरिपरि मन्दिरमा पनि, मन्दिर वरिपरि पनि सजाइएको अवस्था हुनु। अनि विशेष प्रकारको गर्भगृह हुनु, विशेष प्रकारको गर्भगृह भनेको भित्र छिर्ने बित्तिकै एउटा कोठा हुन्छ, त्यसलाई हामी गर्भगृह भन्छौँ। त्यहाँ चाहिँ भगवानको मूर्ति अथवा चाहिँ भगवानको चाहिँ मूर्ति राखिएको हुन्छ है त्यहाँ। अनि टुँडाल र तोरणहरूको व्यवस्था गरेको। टुँडाल भनेको तपाईँले यहाँ यो मन्दिरमा हेर्नुहोस् त, देख्नुहुन्छ है, यहाँ यस्तो काठ जस्तो अड्याएको, छाना अड्याउनलाई यस्तो राखेको छ नि यहाँ, जस्तो यो छाना भयो होइन, यो छाना अड्याउनलाई यो काठ राखिएको हुन्छ यसरी है, यहाँ काठ राखिएको हुन्छ, यसलाई के भनिन्छ, टुँडाल भनिन्छ है। अनि तोरण भनेको चाहिँ यहाँ ढोका हुन्छ, यो ढोकामा यस्तो परेको एउटा कलात्मक काठको संरचना राखिएको हुन्छ, त्यो ढाँचा राखिएको हुन्छ। हेर्नुहोस् है, ऊ यहाँ देखाउँछु मैले, ऊ यो ढोकाको माथिपट्टि हेर्नुहोस् त, यो हो, यसलाई तोरण भनिन्छ है। यो तोरण अनि यो टुँडालहरू छाना अड्याउनलाई प्रयोग गरेको यसको प्रयोग हुन्छ। त्यसै गरी इँटा र काठको संयोजनमा निर्माण भएको हुन्छ। अधिकांश लगभग सबै यो प्यागोडा शैलीका मन्दिरहरू के हुन्छन् त यो इँटा र काठको संयोजनबाट बनेका हुन्छन् भने इँटा र काठको बढी प्रयोग भएको हुन्छ। छानामा झिङ्गटी अथवा चाहिँ तामाको पाता, कहीँ कहीँ पशुपतिनाथमा त सुनको जलप लगाएको पाता छ होइन। अनि कहीँ कहीँ कुनै कुनैमा चाहिँ यो टाइलहरू पनि प्रयोग गरेको पाइन्छ है। अनि टुप्पामा गजुर हुन्छ, हेर्नुहोस् यहाँ टुप्पामा यस्तो चुच्चो परेको गजुर हुन्छ। अब प्यागोडा शैलीको सन्दर्भमा कुरा गर्दा हाम्रो देशमा यस्ता प्यागोडा शैलीका चिजहरू कहाँ कहाँ छन् त, मन्दिरहरू कहाँ कहाँ छन् त हेरौँ है। प्राचीन कालमा बनेका मानगृह जुन अहिले छैन, मानदेवको पालामा बनेको, त्यो चाहिँ हाम्रो इतिहासमा उल्लेख गरिएको छ। त्यसै गरी चाँगुनारायण मन्दिर जुन अहिले पनि छ भक्तपुरमा, मानदेवले बनाएको यही हो है। अनि अर्को कैलाशकूट भवन अंशुवर्मा, राजा अंशुवर्माले, लिच्छवी राजा अंशुवर्माले बनाएको, त्यो पनि अहिले छैन है। सुन्दर थियो भन्ने कुरा चीनका यात्री हुएन साङले आफ्नो डायरीमा, किताबमा लेखेका थिए, यात्रा विवरणमा लेखेका थिए, त्यसको आधारमा हामीले थाहा पाएको है। अनि नेपाली प्यागोडा शैलीमा निर्मित के हुन् त यी मन्दिरहरू हुन् प्राचीन कालका, अहिले एउटा बाँकी छ है, यो चाँगुनारायण मन्दिर बाँकी छ। त्यस्तै गरी अहिले हामीले देख्न सक्ने मल्लकालमा बनेका प्यागोडा शैलीका मन्दिरहरू कुन कुन हुन् त है, हेर्नुहोस् त यहाँ यो मन्दिर कुन होला थाहा छ? हो, यो मन्दिर चाहिँ यो भक्तपुरको न्यातपोल भन्ने मन्दिर हो, भक्तपुरको न्यातपोल भन्ने मन्दिर। त्यस्तै काठमाडौँको काष्ठमण्डप भन्ने, यो पनि 2072 सालको भूकम्पमा भत्किएको थियो, फेरि पुनर्निर्माण भइसक्यो है। यसरी यी मन्दिरहरू प्यागोडा शैलीमा बनेका मन्दिर हुन्। हेर्नुहोस् त, यो न्यातपोलमा त 1 2 3 4 5वटा छाना छ हैन, छाना चाहिँ माथि चुच्चो हुँदै गएको छ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीनारायण शाहको पालामा बनेका नौतले दरबार, यो बसन्तपुरको नौतले दरबार भने यो है, नौतले दरबार। अनि त्यस्तै गरी यो नुवाकोटमा बनेको साततले दरबार, यी पनि प्यागोडा शैलीका नमुना हुन् है, शाहकालमा बनेका। त्यसै गरी पशुपतिनाथको मन्दिर नजिक रहेको पशुपतिनाथको मन्दिर र अनि यो तलेजु भवानीको मन्दिर, यो पशुपतिनाथको मन्दिर, यो तलेजु भवानीको मन्दिर काठमाडौँको, यी पनि के हुन्? प्यागोडा शैलीका मन्दिरहरू हुन्। पशुपतिनाथको मन्दिरमा त सुनको जलप भएको छाना लगाएको छ, पहेँलो छ है। ल, त्यस्तै कुम्बेश्वर, पाटनको कुम्बेश्वरमा रहेको कुम्बेश्वर मन्दिर कति अग्लो छ, 1 2 3 4 5 तह भएको छाना भएको छ भने अर्को जगन्नाथ मन्दिर भन्ने छ, यो पनि प्यागोडा शैलीको मन्दिर हो यो है। अनि पोखराको तालबाराही, जो पोखरा जानुभएको छ भाइ बहिनीहरूलाई थाहा छ तालबाराही। अनि अर्को मुक्तिनाथ यहाँ देख्नुहुन्छ। अनि अर्को नेपालगञ्जको यो बागेश्वरी मन्दिर, यो पनि के हो त? प्यागोडा शैलीको मन्दिर हो है। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्यागोडा शैलीको मन्दिर अथवा भवनको बारेमा जानकारी पायौँ। अब हामी अर्को शैली, के शैली त? चैत्य वा स्तूप शैलीको बारेमा छलफल गरौँ है त। यो स्तूप वा चैत्य शैली भनेको कस्तो हो त? तपाईँले यहाँ चित्रमा देखिसक्नु भएको छ, हेर्नुहोस् त के देखिन्छ यसमा? यस्तो कचौरा घोप्ट्या जस्तो देखिन्छ नि हैन। बौद्ध परम्परा अनुसार तल फुकेको र माथि साँगुरो हुँदै गएको शैलीलाई हामी के भन्छौँ? स्तूप वा चैत्य शैली भन्छौँ। यो शैली नेपालमा प्राचीन कालदेखि नै प्रचलनमा छ र यो स्तूप हेर्दा कचौरा घोप्ट्या जस्तो देखिन्छ हैन। अब स्तूप वा चैत्य शैली अन्तर्गत चाहिँ विभिन्न हाम्रा यो बौद्ध धर्मसँग सम्बन्धित चैत्यहरू रहेका छन्। अब त्यो चैत्य किन भनियो त भन्दाखेरि चित्त भनेको मन हैन, मनलाई सधैँ धर्मप्रति जागरुक गरेर राख्ने र चैतन्य चेतनाको विकास गर्ने, नराम्रो काम गर्नुहुन्न, असल काम गर्नुपर्छ, सबैको भलो चिताउनुपर्छ भन्ने जुन भावना मनमा जगाउने है, जगाउने प्रतीकको रूपमा भएको हुनाले यसलाई के भनिएको त? चैत्य भनिएको है। ल, केबाट रहेछ त? चित्तलाई अथवा चैतन्य चेतनालाई जगाउने एउटा प्रतीकको रूपमा प्रयोग गरिएको हुनाले यस्तो शैलीलाई के भनिँदो रहेछ? चैत्य भनिँदो रहेछ। अब नेपालमा सम्राट अशोकले स्तूप शैली भित्र्याएको मानिन्छ अरे। पाटनको चार दिशामा चारवटा स्तूपहरू, जस्तै दक्षिणमा लगनखेल है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चित्रमा पनि यो लगनखेल। त्यस्तै गरी अर्को यो पश्चिममा पुलचोकको, त्यस्तै उत्तरमा कुम्बेश्वर र पूर्वमा इमाडोलमा रहेका यो चैत्यहरू चाहिँ के हुन् त? अशोक स्तूप भनेर चिनिन्छन्। अशोक सम्राट, अशोक भारतका सम्राट राजा अशोकले बनाउन लगाएका चैत्यहरू है। यो कुम्बेश्वरमा यो भयो, त्यस्तै गरी यो पुलचोकमा भयो, अनि यो लगनखेलमा भयो, यो इमाडोलमा भयो हैन। चारवटा मुख्य मुख्य चैत्यहरू रहेका छन्। अनि लुम्बिनीको मायादेवी मन्दिर जो चाहिँ भगवान बुद्धको, गौतम बुद्धको जन्मस्थल हो, त्यो पनि के हो त? चैत्य शैलीमा माथिपट्टि यो माथिल्लो भाग चाहिँ चैत्य शैलीमा बनेको छ। यो तल चाहिँ के छ? ठुलो कोठा छ, अनि त्यो कोठाभित्र भगवान गौतम बुद्धको जन्मथलो यही हो भनेर सम्राट अशोकले यो ढुङ्गामा, पिलरमा, यो ढुङ्गाको स्तम्भमा लेखिदिएका छन् हो। अनि यहाँभित्र चाहिँ जन्मस्थल भएको ठाउँ छ, अनि माथि छानामा चाहिँ यो चैत्य शैलीको नमुना बनाइएको छ। त्यस्तै गरी यो स्वयम्भूनाथको चैत्य हेर्नुहोस् त, यो यस्तो गोलाकार हैन, आधा अर्ध गोलाकार देखिन्छ, अनि माथिपट्टि भगवान बुद्धका आँखाहरू छन्, अनि गोजुर छ है। त्यस्तै बौद्ध, काठमाडौँको बौद्धमा रहेको बौद्धनाथ स्तूप, त्यस्तै चाबहिलमा बनेको चारुमती चैत्य पनि यसका नमुना हुन्। अब चारुमती चैत्य किन भनियो भन्दाखेरि चाहिँ यो चारुमती चैत्य, यो बौद्धनाथ है, यो बौद्धनाथ, यो चारुमती चैत्य किन भनियो भन्दाखेरि सम्राट अशोकले आफूसँगै आउँदा छोरीलाई पनि ल्याएका थिए, अनि उनकी छोरीको नाम चारुमती, चारुमतीले पशुपति नजिकै, आजकल चाबहिल भन्छौँ नि हामी, हो त्यो चाबहिल, बहिल भनेको चैत्य हो है, हो त्यो चारुमतीले यो चैत्य बनाउन लगाएको हुनाले त्यो चैत्यको नाम पनि के हो त? चारुमती अथवा चाबहिल भयो है। यो चाबहिल चैत्य निकै पुरानो हो। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले के गर्यौँ त? दुईवटा शैलीहरू, पेगोडा शैली र यो स्तूप चैत्य शैलीको बारेमा जानकारी पायौँ। अब तपाईँले कति सिक्नुभयो यो एउटा जाँचौँ है त। ल हेर्नुहोस् त, हामीले एकचोटि सम्झ्यौँ के के सिक्यौँ भनेर। हाजिर जवाफबाट हेरौँ। वास्तुकला भनेको के हो? सम्झिनुभयो? के हो त? वासस्थान बनाउने कला। मिल्यो तपाईँले भनेको? मिलेको भए ताली है त। त्यसै गरी अर्को, प्यागोडा शैलीको मुख्य विशेषता कुन हो रे? यीमध्ये कचौरा घोप्टाए जस्तो आकार भएको, छानामाथि छाना भएको अथवा गजुर नभएको, कुन चाहिँ हो त? सम्झिनुभयो? ल हेरौँ कुन मिल्छ। छानामाथि छाना भएको शैलीलाई हामी के भन्दा रहेछौँ? प्यागोडा शैली भन्दा रहेछौँ है। ल त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रस्तुत चित्रमा कुन शैलीको वास्तुकला देखाइएको छ? गुम्बज शैली हो, चैत्य वा स्तूप शैली हो अथवा प्यागोडा शैली हो? कुन चाहिँ होला? चैत्य वा स्तूप शैली रहेछ। तपाईँले पक्कै मिलाउनु भयो होला। हस्, यसमा तपाईँले सक्रिय भाग लिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै अब हामी अर्को शैलीको बारेमा छलफल गरौँ है त। अब अर्को शैली रहेको छ शिखर शैली। हेर्नुहोस् है, यो के हो त? शिखर शैली। अब शिखर शैली कस्तो हो त? तपाईँले चित्रबाट हेरिसक्नुभयो, देखिसक्नुभयो शिखर शैली कस्तो शैली होला। शिखर शैली भनेको कस्तो शैली त? शिखर जस्तो, शिखर भनेको पहाड, पहाडको चुच्चा जस्तो है त। सुलुत्त परेर माथि चुलिँदै गएको झलक्क हेर्दा शिखर जस्तो देखिने, तलबाट क्रमशः माथि साँघुरो हुँदै गएको, टुप्पामा चुच्चो भएको वास्तुकलाको शैलीलाई शिखर शैली भनिन्छ होइन त? ल हेर्नुहोस्, यहाँ तपाईँले देख्नुहुन्छ यो तल फराकिलो छ, माथि चुच्चो चुच्चो पर्दै गएर यसरी पहाडको टुप्पा जस्तो के, पहाडको टुप्पा साँघुरो हुन्छ अनि तल फराकिलो हुँदै आउँछ, त्यस्तो खालकोलाई शिखर शैली भनिँदो रहेछ। यो पाटनको कृष्ण मन्दिरको नमुना हो। विद्यार्थी भाइ बहिनीहरू, अब शिखर शैलीमा नेपालका कुन कुन यो कुन कुन मन्दिरहरू अथवा कुन कुन वास्तुकलाका नमुनाहरू चाहिँ शिखर शैलीमा पर्छन् त्यसबारेमा हेरौँ है त। नेपालमा मल्लकालीन समयमा 17औं र 18औं शताब्दीमा यो शैलीका मन्दिरहरू बनेको पाइन्छ। पाटनको कृष्ण मन्दिर र महाबौद्ध मन्दिर यसका उदाहरण हुन् रे। यो महाबौद्ध मन्दिर हैन, बुद्धको यो प्रत्येक इँटामा बुद्धको यो मूर्ति छ यो महाबौद्धमा है, त्यसरी बनाएको कलात्मक छ। यो भगवान कृष्णको मन्दिर ढुङ्गै ढुङ्गाबाट बनेको यो मन्दिर हो। यो दुवै के हुन् त? शिखर शैलीका मन्दिर हुन्। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, शिखर शैलीको अर्को नमुना हो भक्तपुरको वत्सला देवीको मन्दिर है। त्यस्तै अर्को नमुना यो देख्नुहुन्छ तपाईँले है, अर्को नमुना छ पाटन शङ्खमूलको जगतनारायण मन्दिर, यो तपाईँले देख्नुहुन्छ। यो पनि, यो चाहिँ इँटाबाट बनेको हो शिखर शैलीको।
अनि अर्को चाहिँ रानी पोखरीको बालगोपालेश्वर मन्दिर, यो पनि शिखर शैलीमा बनेको छ, यो अहिले नयाँ रूपमा बनेको है। त्यस्तै गरी काठमाडौँको इन्द्रचोकमा रहेको शिव मन्दिर यहाँ तपाईँले देख्नुहुन्छ है, हैन, यो पनि शिखर शैलीमा छ, यो पनि ढुङ्गै ढुङ्गाबाट बनेको छ। अनि स्वयम्भूमा रहेको प्रतापपुर र अनन्तपुर, यो दुईवटा हेर्नुहोस्, यो ठाडो ठाडो पिलर जस्तो देखिन्छ, प्रतापपुर र अनन्तपुर दुईटा मन्दिरहरू पनि शिखर शैलीबाट बनेका छन्। स्वयम्भूनाथ चाहिँ चैत्य शैलीमा बनेको छ, यससँगै रहेको दुईटा मन्दिर चाहिँ शिखर शैलीमा बनेका छन् है। ल, अब शिखर शैलीको विशेषता के हो त, कस्तो भयो भने त्यसलाई शिखर शैली भन्ने त, त्यसमा एकछिन छलफल गरौँ। शिखर स्वरूपको छाना हुनु, पहाड जस्तो छाना हुनु, छानामा ढुङ्गा वा इँटाको प्रयोग हुनु तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यस्तै गरी प्रत्येक शिखर भागमा गजुर राखिएको हुनु, गजुर भनेको हेर्नुहोस् त, यहाँ माथिपट्टि यो धातुको गजुर राखिएको छ है, प्रत्येक भागमा शिखरको टुप्पामा। त्यस्तै गरी गर्भगृहमा मन्दिरका मूल देवताको प्रतिमा स्थापना हुनु। गर्भगृह भनेको भित्र सानो कोठा हुन्छ सबभन्दा तल्लो तलामा, त्यहाँ के हुन्छ, यो भगवानको मूर्ति राखिएको हुन्छ। अनि मन्दिरका अगाडि एउटा मात्र मण्डप निर्माण गर्नु भनेको अरू प्यागोडा शैलीको मन्दिर अगाडिको चाहिँ वरिपरि नै खाली ठाउँ हुन्छ। शिखर शैलीको मन्दिरहरूको प्रायः जसो चाहिँ अगाडिपट्टि मात्रै खाली ठाउँ हुन्छ, त्यसलाई मण्डप भनिन्छ, जहाँ पूजाआजा गर्ने गरिन्छ, होम यज्ञ गर्ने गरिन्छ। भित्तामा कलात्मक बुट्टा वा डिजाइनहरू हुनु अथवा चाहिँ ढाँचाहरू हुनु, यसलाई हामी के भन्छौँ, यो शिखर शैली भन्छौँ, यस्ता विशेषता भएकोलाई। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो परम्परागत वास्तुकलामा अघि तीनवटा भन्यौँ, के के भन्यौँ? प्यागोडा शैली, अर्को चैत्य शैली, अर्को शिखर शैली। यो चाहिँ हाम्रो नेपाली मौलिक परम्परागत शैलीहरू हुन्। यसबाहेक नेपालमा प्रचलनमा रहेका अरू शैली पनि छन्, जो चाहिँ विभिन्न समयमा विभिन्न विदेशी प्रभावबाट बनेका छन्। तीमध्येको अर्को एउटा शैली हो गुम्बज शैली है। यो गुम्बज शैली चाहिँ नेपालमा मधेसमा रहेको जनकपुरमा रहेको जानकी मन्दिरमा त्यो देख्न सकिन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यसको सबै छानाहरूमा गुम्बज आकार छ। गुम्बज भने कस्तो भने चैत्य र गुम्बजमा फरक छ। हेर्नुहोस् है, चैत्य शैलीमा चाहिँ के हुन्छ भने यो कचौरा घोप्टा जस्तै हुन्छ है, यस्तो हुन्छ। अनि यहाँ यसरी गजुर यस्तो हैन, यस्तो भएको हुन्छ चैत्य शैलीमा चाहिँ। तर यो भित्र खँदिलो हुन्छ, यो जम्मै खँदिलो हुन्छ। अनि सानो एउटा कोठा मात्रै हुन्छ त्यहाँ भित्रपट्टि, सानो कोठा मात्रै हुन्छ, अरू सबै भाग खँदिलो हुन्छ है। गुम्बज शैलीमा चाहिँ के हुन्छ, यस्तै हुन्छ छाना हैन, तर यहाँ भित्र चाहिँ पुरै खाली हुन्छ, खोक्रो हुन्छ यो है, यस्तो यो। अब यहाँ कोठा भयो, यो के भयो त, यो कोठा भयो है, कोठा पुरै खाली हुन्छ, माथिपट्टि गजुर राखिएको हुन्छ। हो, यो चाहिँ पुरै खाली भयो है। यसरी हामीले हेर्दाखेरि पुरै खाली देख्छौँ गुम्बज शैलीमा चाहिँ। यो चैत्य शैलीमा चाहिँ बाहिरबाट हेर्दा गुम्बजै देखिन्छ हैन, गुम्बजै देखिन्छ चैत्य शैलीमा, तर भित्रपट्टि के हुँदैन, खोक्रो हुँदैन है। चैत्य शैलीमा यो गुम्बज शैलीमा खोक्रो हुन्छ भित्रपट्टि, त्यति फरक हो छानाको आकारको हिसाबले मात्रै है। ल, अब यसको उत्कृष्ट नमुना भनेको यो तपाईँले देख्नुहुन्छ जानकी मन्दिर, राम जानकी मन्दिर। यो बाहिरी भाग भयो, यो भित्रपट्टिको मन्दिरको भाग भयो, सबैमा यस्तो गुम्बज छ छानामा है। अब गुम्बज शैलीको विशेषताहरू के के हुन् त? गुम्बज स्वरूपको छाना हुनु, छानामा ढुङ्गा वा इँटाको प्रयोग हुनु, गुम्बजको माथि गजुर राखिएको हुनु, गर्भगृहमा मन्दिरका मूल देवताको प्रतिमा हुनु, यो चाहिँ अरूमा जस्तै हो, र भित्तामा कलात्मक बुट्टा वा ढाँचा हुनु, यसलाई हामी के भन्छौँ, गुम्बज शैली भन्छौँ। यो चाहिँ भारतीय मुगल शैलीबाट प्रभावित भएको है। मुगल भनेको मुस्लिम मस्जिदहरू हुन्छन् नि, हो त्यो मस्जिद निर्माण गर्ने जुन कला छ त्यसबाट प्रभावित भएको यो वास्तुकला हो है। विद्यार्थी भाइ बहिनीहरू, यी भए हाम्रा परम्परागत कला। अब पछिल्लो चरणमा के भयो त भन्दाखेरि नेपालमा जब राणा शासन सुरु भयो त्यसपछि चाहिँ अरू शैलीहरू पनि भित्रिन थाले, युरोपियन शैली पनि भित्रिएको पाउँछौँ। तपाईँले यहाँ चित्रमा हेर्नुहोस् त, देख्न सक्नुहुन्छ यहाँ यो सिंहदरबारको चित्र हो। यो चाहिँ हाम्रो परम्परासँग मिल्दैन। यो युरोपतिर यस्ता भवनहरू बनाइन्छन्, यस्ता दरबारहरू बनाइन्छन् हो। जङ्गबहादुरले जब युरोपको भ्रमण गरे त्यसपछि उनले आएर नेपालमा पनि आफ्नो दरबार त्यस्तै बनाउन लगाए है। त्यसबाट सुरु भएको युरोपेली शैलीको जुन वास्तुकला छ यो वास्तुकलाले निरन्तरता पायो र पछि चन्द्र शमशेर र उनका भाइहरू छोराहरू जङ्गबहादुरका जुन राणा शासनका उनका खलकहरू थिए उनीहरूले धेरैवटा दरबारहरू बनाएका छन् है। त्यसलाई हामी के भन्छौँ त? युरोपेली शैली भन्छौँ है, त्यसलाई युरोपेली शैली भन्छौँ। अब युरोपेली शैलीमा चाहिँ सामान्यतया पक्की इँटाको प्रयोग गर्ने अनि बाहिरपट्टि विभिन्न युरोपेली स्टाइलका ढाँचाहरू अनि बुट्टाहरू कुदिएको हुने हुन्छ है। जस्तै बबर महल तपाईँले यहाँ देख्नुहुन्छ, बबर महल, अनि यो रानी महल पाल्पामा छ हैन। त्यस्तै गरी हाम्रो राष्ट्रपति भवन हेर्नु, शीतल निवास, यो पनि राणाकालमा बनेको युरोपेली शैलीको भवन हो। यो जङ्गबहादुरले बनाउन लगाएको यो थापाथली दरबार, त्यस्तै गरी केशर महल, यी चाहिँ के हुन् त? युरोपेली शैलीका नमुनाहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले विभिन्न प्रकारका यो वास्तुकलाका नमुनाहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँ हाम्रो घर पनि कुनै न कुनै शैली प्रयोग गरेर बनेको छ होइन त? हो। अब अरू नेपालमा प्रचलित हाम्रा गाउँ घर सहर बजारमा प्रचलित हाम्रा परम्परागत घरका ढाँचाहरू कस्ता छन् त? ती कुन शैली प्रयोग गरिएको छ? तिनको नाम नराखिएको होला, तर हामी देखेर चिन्न सक्छौँ। यो पहाडको घर, यो मधेसको घर, यो हिमाली क्षेत्रको घर भनेर चिन्न सक्छौँ नि। हो। जस्तै यहाँ हेर्नुहोस्, यो नेवारी परम्पराको धेरै झ्याल भएको, बुट्टेदार झ्याल भएको, यो चाहिँ यो गुरुङ हिमाली क्षेत्रको नजिकको होइन, यो ढुङ्गाको छाना भएको अनि पाली भएको, पिँढी भएको होइन, यो देख्न सक्छौँ। यो अर्को खाले घर छ है, रातो माटो सेतो माटोले पोतेको, खरको छाना भएको। अनि बाटुले घर भन्ने धेरै प्रचलनमा छ नेपालको पहाडतिर, धेरै ठाउँमा पाइन्छ यस्तो गोल आकार बाटुलो आकारको घर। यसमा चाहिँ ढुङ्गाको छाना छ, कसै खरको छाना हुन्छ, कसैले अहिले जस्ताको छाना लगाएको पाइन्छ होइन। र अब यो खरको छाना भए पनि हेर्नुहोस् कति कलात्मक छ, झ्याल ढोकाहरू, बार्दली भएको घरहरू यस्ता हाम्रो गाउँघरमा देख्न पाइन्छ है। त्यस्तै गरी यो तराईका घरहरू हेर्नुहोस् तपाईँको होइन, यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ के छ, यो खम्बामाथिको बनाएको घर है, यो पानीले डुबान हुन्छ भनेर यस्तो बनाएको। त्यस्तै गरी यो घरमा बुट्टा कुद्ने चलन, बाँसबाट बनाइएको है, यस्तो विभिन्न खाले घरहरू चाहिँ हामी तराईमा पनि देख्न सक्छौँ। त्यस्तै हिमालमा पनि त्यस्तै खाले घरहरू देख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यस्ता वास्तुकलाका नमुनाहरू के के हुन्छन् त? त्यस्ता वास्तुकलाका नमुनाहरू हाम्रो वरिपरि छन्। अब हामीले त्यसलाई खोजी गर्नुपर्छ कि पर्दैन? त्यसलाई संरक्षण गर्नुपर्छ कि पर्दैन त? हो, यस्ता वास्तुकलाका नमुनाहरू हामीले संरक्षण गर्नुपर्छ, खोजी गर्नुपर्छ। अब तपाईँहरूलाई म एउटा हाम्रै विद्यार्थी भाइ बहिनी, तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले त्यसको खोजी संरक्षणका लागि गरेको एउटा परियोजना कार्यको नमुना देखाउँदैछु है। यहाँ सरस्वती माध्यमिक विद्यालय र गङ्गा जमुना माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू के गर्दैछन् त, यहाँ आफ्नो समुदायमा भएको यो ललितपुरको लेलेमा भएको, लेले भन्ने ठाउँमा भएको, गोदावरी नगरपालिकामा भएको तिलेश्वर मन्दिर छ, जुन चाहिँ उयो हेर्नुहोस् त देख्नुहुन्छ शिखर शैलीमा बनेको छ। यसको परिसरमा उनीहरू अध्ययन भ्रमणमा गएका छन्। त्यसका झलकहरू तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ है, उनीहरू शिलालेख अध्ययन गर्दैछन्, यहाँ शिलालेख पढ्दैछन्। तपाईँले देख्नुहुन्छ मन्दिरको भित्तामा भएको होइन, ऊ यहाँ यो मन्दिरको भित्तामा भएको शिलालेख। त्यसै गरी उनीहरू सरसफाइ पनि गर्दैछन् त्यहाँ, हेर्नुहोस् त। अनि त्यहाँका स्थानीय पुजारीसँग, त्यहाँका स्थानीय व्यक्तिसँग कुराकानी पनि गर्दैछन्। तपाईँहरू पनि आफ्नो समुदायमा भएको त्यस्ता मठ मन्दिर होला, विभिन्न शैलीमा बनेका, तिनको भ्रमण गर्नुहोस्, त्यहाँ गएर खोजी गर्नुहोस्, त्यहाँ शिलालेखमा के के लेखेको रहेछ, कहिले बनेको रहेछ त्यो पनि हेर्नुहोस्। अनि त्यहाँका स्थानीय व्यक्तिहरूसँग त्यसको के महत्त्व रहेछ त्यो छलफल पनि गर्नुहोस् है, र एउटा प्रतिवेदन बनाएर आफ्नो शिक्षकलाई बुझाउनुहोस् है त। र शिक्षकको सहायतामा पनि यो कामहरू गर्न सक्नुहुन्छ। हामीले यसो गऱ्यौँ भने के हुन्छ त, हाम्रा यस्ता सम्पदाहरू संरक्षणमा सहयोग पुग्छ अनि हाम्रा वरपर के के रहेछन् हामीलाई पनि थाहा हुन्छ होइन त। हो, ल यी विद्यार्थी भाइ बहिनीहरूले थप के के गरेछन् त्यसबारेमा हेरौँ है त। ल हेर्नुहोस्, यहाँ यी विद्यार्थी भाइ बहिनीहरूले के गर्दैछन् त भन्दाखेरि यहाँ पुजारीसँग कुराकानी गर्दैछन्। हेरौँ के गर्दै रहेछन्।
दर्शन हामीलाई यो मन्दिरको विशेषताहरू हल्का भन्छ नि, कसरी उत्पत्ति भयो किन?
मन्दिरको विशेषता चाहिँ उहाँ चाहिँ तिलेश्वर महादेव हुनुहुन्छ। बृहस्पति ऋषिले तपस्या तिलको चुप्रो अगाडि राखेर चाहिँ तपस्या गरेर प्रकट गर्नुभएको तिलेश्वर महादेव। तिलबाट उत्पन्न हुनुभएकोले गर्दा तिलेश्वर महादेव भयो। त्यसपछि उहाँकै प्रेरणाद्वारा फेरि ल बृहस्पति ऋषिलाई तपाईँले चाहिँ सरस्वतीको तपस्या गर्नु भनेर तिलेश्वर महादेवले प्रेरणा दिएपछि बृहस्पति ऋषिले फेरि सरस्वती माताको आराधना गर्नुभयो। अनि सरस्वती माता चाहिँ शुक्राचार्यलाई छोडेर यहाँ बृहस्पति ऋषिको पासमा आएर चाहिँ जल रूपा भएर जलको रूप लिएर चाहिँ प्रकट हुनुभयो। त्यसैले यहाँ जलरूपा सरस्वती मानिन्छ। अब यहाँको विशेषता के छ भने कोही बालकहरूको ढिलोसम्म बोली फुटेन, बोली आएन, कसैलाई धेरै पढ्दाखेरि पनि घोक्दा घोक्दा पनि
हुँदैन।
आउँदैन, कसैको बोली अलिक लकपके लकपके हुन्छ। त्यस्ता खालका बच्चाहरूले यहाँ आएर सरस्वतीको आराधना पूजा गरेर चाहिँ यहाँको जल अनि 21 दाना चामलको अक्षता सहित खाएपछि चाहिँ कसै कसैलाई छिटोसँग पढ्न आउने, अनि बोली फुट्ने, धेरै बेरसम्म नबोलेका बच्चाहरूको बोली निक्लिने, त्यस्ता विशेषताहरू छ यहाँ।
बोली फुट्ने।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले हेर्नुभयो नि है, कति मजाले भाइ बहिनीहरूले के गर्दै हुनुहुन्छ त यहाँ आफ्नो परियोजना कार्य गर्नको लागि आफ्नो समुदायमा भएको कुन शैलीमा बनेको रहेछ मन्दिर र त्यो मन्दिर परिसर कसरी बनेको रहेछ, त्यसमा के के काम हुँदै रहेछ भन्ने बारेमा सोध्दै हुनुहुन्छ। सबै कुरा त यहाँ देखाइएको छैन, छोटो क्लिप मात्रै हो। अर्को एउटा क्लिप पनि हेरौँ है त।
पछि चाहिँ सबै यो निर्माण गरेर सुधार गरेको भनौँ न, यो धार्मिक तथा पर्यटकीय स्थलको सुधार गरेको।
अनि मैले युट्युबमा हेर्दाखेरि यस्तो भने यो चाहिँ पशुपतिकै आधारमा यो निर्माण गरेको यो।
होइन, यस्तो छ, तपाईँले भनेको ठिक हो। त्यहाँ तपाईँहरूले अहिले सोध्नुभयो नि, त्यो हाम्रो बाला चतुर्दशीको दिन त्यो मृतक मान्छेहरूको नाममा बत्ती बालेर भोलिपल्ट सद्बीज छर्छौँ नि, हाम्रो यहाँ तपाईँहरूले देख्नुभयो नि। अब अहिले धेरै सुधार भइसक्यो, त्यो समितिले धेरै राम्रो काम गर्यो। तर त्यो उहाँको पशुपतिमा जान नसक्ने मान्छे यहाँ आएर त्यो बत्ती बाल्ने गर्ने सबै किसिमको त्यो बाला चतुर्दशीको दिन छर्छन् क्या।
ल हेर्नुहोस् त, यी विद्यार्थी भाइ बहिनीहरूले त्यहाँका स्थानीय व्यक्तित्वसँग, त्यहाँका स्थानीय त्यो संरक्षणमा संलग्न हुनुभएका व्यक्तिसँग अन्तर्वार्ता लिँदै थिए, अन्तर्क्रिया गरे। त्यसबाट के थाहा भयो त भन्दाखेरि त्यो मन्दिरको महत्त्व के रहेछ, अनि त्यो मन्दिर त्यो जुन तिलेश्वर मन्दिर छ, शिखर शैलीमा बनेको मन्दिर छ, त्यो परिसरमा के के काम भइरहेको छ त्यो पनि थाहा पाए। अब अर्को एउटा भिडियो पनि हेरौँ है त।
जम्मा भयो भन्नाले नि डोनेसनको पैसाले चाहिँ के गर्यो भन्ने क्वेसन हुन्छ नि त। अब उहाँ त थाहा छैन अरे होइन।
डोनेसनको पैसाले त यो मन्दिर बनाएको छ त, यो सबै बनाएको।
अब यो सबै बनाइसक्यो नि त होइन, अनि अझै डोनेसन भइरहेको छ नि त पैसाहरू, अनि तिनीहरूको चाहिँ अझै यहाँनिर मन्दिरमा अरूहरू थप्नुहुन्छ कि के गर्नुहुन्छ?
अनि अरू अब नयाँ कामहरू हुन्छ, यही टुटफुट भएको कामहरू बनाउनु पर्छ, बिग्रेकोलाई बनाउनु पर्छ, त्यही काम।
विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि के गर्नुभएको होला, यस्तै गरी परियोजना कार्य गर्नुभएको होला। गरेको छैन भने पनि अब आफ्नो स्थानीय क्षेत्रको कुनै यस्तै वास्तुकलाको नमुना भएको क्षेत्रको भ्रमण गर्नुहोस् र त्यसमा यसै गरी कुराकानी गरेर त्यहाँका तथ्यहरू सङ्कलन गरेर प्रतिवेदन बनाउनुहोस् अनि आफ्नो शिक्षकलाई देखाउनुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी छलफल गरौँ परम्परागत वास्तुकलाको के महत्त्व छ त, किन चाहियो हामीलाई यो, हैन हो, त्यसको महत्त्वलाई हामी एक एक गरेर हेरौँ। लामो इतिहास बोकेका हाम्रा यी परम्परागत कला पुर्खाहरूका धरोहर हुन्, पुर्खाले छोडेर गएका, हैन त हो। यसलाई हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसै गरी यी सम्पदाले हाम्रो पहिचान दिन्छन्, हामीलाई चिनाउँछन्, हामीलाई चिनारी दिन्छन् अनि यी हाम्रा पुर्खाका श्रम, सिर्जना र मिहिनेतका अमूल्य निधि पनि हुन्, हैन त भाइ बहिनीहरू? हो, उहाँले कति मेहनत गरेर बनाउनु भएको छ। यसको प्रचार प्रसारले पर्यटन उद्योगलाई टेवा पुग्छ अनि यी सम्पदामा हाम्रा सांस्कृतिक विशेषता प्रतिबिम्बन भएका हुन्छन्, हैन त? हो, हाम्रा संस्कृतिहरू त्यसमा देखिएका हुन्छन् नि त। त्यसै गरी यी सम्पदाहरू हाम्रा जुन विभिन्न वास्तुकलाका नमुनाहरू छन् नि, हो, यिनीहरूले हाम्रो इतिहास कस्तो रहेछ, पहिलाका मान्छे कस्तो घर बनाउँदो रहेछन्, कस्ता मन्दिर बनाउँदो रहेछन्, उनीहरूको कलाकारिता सिर्जना कस्तो रहेछ, कस्तो ठाउँमा बस्दा रहेछन्, कस्ता लुगा कपडा लाउँदो रहेछन्, त्यसमा चित्रहरू पनि राखिएको हुन्छ त्यो वास्तुकलाको भित्ता भित्तामा है। यो विविध कुराहरू त्यहाँ कुदिएको मूर्तिहरू पनि हुन्छन्, त्यसबाट हामी धेरै कुरा जानकारी पाउन सक्छौँ है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले हामीले यस्ता हाम्रा वास्तुकलाका नमुनाहरू, हाम्रा सम्पदाहरूलाई के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। कसरी संरक्षण गर्ने त? हो, नियमित रूपमा यिनलाई सरसफाइ गर्ने अनि समय समयमा मर्मत सम्भार गर्ने, त्यसै गरी ऐतिहासिक सम्पदा रहेको वरिपरिको खाली जमिनमा वृक्षारोपण गर्ने, अतिक्रमण हुन नदिने, होइन त? त्यस्तै सरसफाइ र संरक्षण कार्यमा आफूले पनि सक्ने सहयोग गर्ने। अघि त्यहाँ हामीले भिडियोमा हेऱ्यौँ, फोटोमा हेऱ्यौँ नि, विद्यार्थी भाइ बहिनीले सरसफाइ पनि गर्दै हुनुहुन्थ्यो। अनि सम्पदाको प्रचार प्रसार गर्ने, सम्पदा स्थललाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने, वरपरका बस्तीको अतिक्रमणबाट जोगाउने, वरिपरि बस्ती बस्दै आउँदाखेरि त्यो जग्गा मिचिन सक्छ, होइन, भोलि मासिन सक्छ, त्यसबाट जोगाउने, यो हाम्रो सम्पदा हो, यसलाई जोगाउनुपर्छ भन्ने है। अनि स्थानीय तह, प्रदेश तह, हाम्रो विभिन्न राज्यको संरचना छ नि त। स्थानीय तहमा नगरपालिका, गाउँपालिका छ, अनि प्रदेश तह र सङ्घीय तह छन्, होइन? हो, यिनीहरूबाट सम्पदा संरक्षणमा के गर्ने त? योजनाहरू बनाउने र त्यसलाई कार्यान्वयन गर्ने। यसो गऱ्यौँ भने के हुन्छ त? यी उपायहरू अपनायौँ भने हाम्रा सम्पदाहरू संरक्षण हुन सक्छन्, होइन त भाइ बहिनीहरू? ल विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा विभिन्न प्रकारका वास्तुकलाका नमुनाहरूको बारेमा छलफल गऱ्यौँ। यिनलाई कसरी संरक्षण गर्ने, यिनको के महत्त्व छ र यिनको खोजी कसरी गर्ने, यिनका बारेमा कसरी अध्ययन गर्ने भन्ने बारेमा पनि जानकारी पायौँ। अब तपाईँहरूले के के सिक्नुभयो एकपटक हेरौँ है त। यी प्रश्नहरूको जवाफ खोजौँ। शिखर शैलीका कुनै दुई विशेषता भन्नुहोस्। शिखर शैलीको विशेषताहरू के के हो त? हैन? हो, सम्झिनु भयो? हो, शिखर शैली शिखर जस्तो, पहाड जस्तो, तल फराकिलो माथि चुच्चो हुँदै गएको, हैन त? त्यस्तै गरी शिखर शैलीमा ढुङ्गा वा इँटाबाट बनेको छाना हुन्छ, जुन चाहिँ पहाड जस्तो देखिन्छ, हैन त? गजुर पनि हुन्छ है। वास्तुकलाको के महत्त्व छ त? वास्तुकला किन चाहियो हामीलाई, किन संरक्षण गर्नु पर्यो? हो, वास्तुकलाको महत्त्व सम्झिनु भयो नि। ल, तपाईँले भनेको जवाफ मिल्छ कि मिल्दैन हेरौँ। वास्तुकला हामीले संरक्षण गऱ्यौँ भनेदेखि यसले हाम्रो पहिचान दिन्छ, हैन? अनि यसको हाम्रो संस्कृति कलाको संरक्षण हुन्छ, पर्यटन उद्योगको विकास गर्न सकिन्छ, होइन त? ल, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, वास्तुकलाको संरक्षण कसरी गर्न सकिन्छ त? अघि हामीले भर्खरै छलफल गऱ्यौँ। त्यसलाई के गर्नुपर्छ सम्झिनु भयो? हो, मर्मत सम्भार गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अतिक्रमण हुन दिनु भएन, भत्क्यो बिग्रियो भने त्यसलाई तुरुन्तै पुनर्निर्माण गर्नु पर्यो, होइन त? अब अर्को अन्तिम प्रश्न रहेको छ, स्थानीय वास्तुकलाको संरक्षणमा तपाईँ कसरी सहभागी हुन सक्नुहुन्छ? हो, तपाईँ सहभागी हुन सक्ने भनेको त्यसको प्रचार गर्न सक्नुहुन्छ। अरू के गर्न सक्नुहुन्छ भन्नुहोस् त? हो, गएको बेलामा सरसफाइ गर्न सक्नुहुन्छ, होइन? हो, अरूलाई जनचेतना जगाउन सक्नुहुन्छ, यो गर्नुहुन्न, यो बिग्रिने चिज गर्नुहुन्न भन्न सक्नुहुन्छ, होइन त? हो, विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नेपाली वास्तुकलाहरू के के रहेछन् भन्ने बारेमा छलफल गऱ्यौँ। के के रहेछन् त? शिखर शैली, पेगोडा शैली, चैत्य शैली, होइन, हाम्रा परम्परागत शैली। त्यसमा फेरि अरू शैली थपिएका रहेछन्, के के? गुम्बज शैली, युरोपेली शैली, अनि हाम्रो आफ्नै घर बनाउने शैली, होइन? हो, यी विभिन्न शैलीहरूको बारेमा छलफल गऱ्यौँ। पक्कै पनि आजको पाठ तपाईँहरूलाई उपयोगी लाग्यो होला, उपयोगी भयो होला भन्ने आशा गर्दै तपाईँ पनि आफ्नो नजिकको स्थानीय वास्तुकलाको संरक्षण सम्वर्धनमा लाग्नुहुन अनुरोध गर्दै आजको पाठ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्ते।